क्रिकेटर सन्दिप लामिछाने प्रतिवादी भएको मुद्दा आजको लागि पेस्की तोकिएको छ। गत वैशाख 23 गते लामिछानेको मुद्दा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नुब्रत निरौला दुर्गा प्रसाद ढुङ्गनाले संयुक्त इजलासमा सुनाइको लागि परेको भए पनि मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो। मुद्दा हेर्न नमिल्ने सूचीमा परेसँगै आजको लागि पेस्की तोकिएको छ। त्यसअघि न्यायाधीश डाक्टर मनोज प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गनाले संयुक्त इजलासले गौशाला 26 को जन्मदर्ता प्रमाणपत्र झिकाउन आदेश गरेको थियो। जिल्ला अदालत काठमाडौँ गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दा सन्दीपको दोषी ठहर 8 वर्ष जेल सजाय सुनाएको थियो। जिल्ला अदालत काठमाडौँ उक्त फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए।